སངས་རྒྱས
ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་
སྐྱབས་སུ་མཆི། བདག་གིས་
སྦྱིན་སོགས་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
སངས་རྒྱས་
ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
र आजको मेरो विषय जुन तपाईहरुलाई छलफल एउटा भन्ने जुन एउटा विषय चाहिँ वाङ लुङ ठी, त्यसको विषयमा छोटकरी दिने हो। र वाङ लुङ ठी भन्दाखेरि हामी सबैले सुनिरहेको, हामी सबैले धेरै जस्तोले बुझेको हुनाले यसमा हामीले गहिरोसँग हामीले अहिले जानु पनि सकिँदैन र यो एउटा तान्त्रिक एउटा अभ्यास भएको हुनाले हामीले यसलाई आफ्नो गुरुहरूबाट यसको अभ्यास लिने, जुन यसको धम्गाग भनेर जुन यसको उपदेशहरू गुरुहरूबाट लिनुपर्ने त्यो एउटा आवश्यक हुन्छ। र आज हामीले वाङ लुङ ठी भन्ने चाहिँ छोटकरीमा वाङ भन्ने यस्तोहरू छ भन्ने एउटा बुझ्ने त्यो चाहिँ भयो भने राम्रो हुन्छ। त्यस कारणले वाङको जुन एउटा विषय आउँदाखेरि हामीले के हो भन्दाखेरि साङ्गे चुम्देनको छ्यो, साङ्गे चुम्देनको पालोमा जुन एउटा छ्योहरू छ सबै एकै ठाउँमा भए पनि साङ्गे चुम्देनको छ्यो जुन उहाँले दिनुभएको छ, जुन अहिले हामीले थेरावाद भने जस्तै न्यान्थ्यो, राङ्गेल, थेक्चेन, त्यसै गरी महायाना, त्यसै गरिकन प्रत्येक बुद्ध, सर्वाख भनेर त्यसरी छुटेको छ। र त्यो सँगसँगै महायाना भनेर थेक्पा छेम्पो छ्यो भनेर त्यसरी छुटेको छ। त्यो भित्र पनि फेरि साँगा धोजे थेक्पा भनेर छुटेर गएको छ। यो चाहिँ हामीले वाङ भन्ने जुन अहिले हामीले पूजापाठहरू गर्ने कतिपय मान्छेले साङ्गे चुम्देनको पालामा यो वाङहरू छ कि छैन भन्ने शङ्का पनि हुन्छ। यो पछि आएर हाम्रो जुन एउटा हिमालयन उसमा गएर अनि गुरुहरूले बनाएको हो कि भन्ने एउटा मान्छेहरूको सोच पनि हुन्छ। त्यसले गर्दाखेरि यो हामीले बुझ्नुपर्ने साङ्गे चुम्देनको छ्यो कतिको गहिरो छ र कतिको एकदम ग्याचेम्बो बृहत रूपमा छ भन्ने चाहिँ हामीले त्यसलाई हामीले सोच्नुपर्ने हुन्छ।
बृहत
र किन भन्दाखेरि संसारमा साङ्गे चुम्देनको छ्यो हामीले यसरी हेर्नु पर्यो भने हाम्रो साँगा दोर्जे थेक्पा भनेर छ्यो गर्ने हाम्रो मान्छे चाहिँ एकदम कम हो। योभन्दा बढी को छ भन्दाखेरि महायाना गर्छ रे थेक्पा छेम्पो महायाना भनेर त्यो छ। त्योभन्दा बढी को छ भने थेरावादा भनेर बढी छ, उहाँहरूको सङ्ख्या एकदम धेरै छ। त्यसले गर्दाखेरि अहिले संसारमा फैलिरहेको जुन धर्महरू छ, हामीले थेरावाद भनेर छुट्टै बनायो, महायाना भनेर छुट्टै बस्यो, हामी धोजी थेक्पा भनेर छुट्टै बसेर हुनु त साङ्गे चुम्देको छ्यो एउटै हो, तर यो अहिले हामीले अलिकति फरक फरक तरिकाले छुटेर बसेको छ। त्यो मात्रै नभइकन अब हाम्रो साँगा धोजी थेक्पामा पहिला जुन साङ्गे चुम्देनको पालोदेखि आएर नेपाल हुँदै भोट गइसकेपछि हिमालयनको जुन एउटा धर्म के भयो भन्दाखेरि निङमा भयो, काग्यु, साक्या, घेलुक, जोनाङ भनेर हामीले छुट्टै छुट्टै रूपमा हामीले फरक फरक आयो। अनि बिचतिर यसको अब हामीले इतिहास हामी सबैले थाहा छ, यसमा हामीले धेरै भन्नै पर्दैन। र तर भए पनि अहिलेको समयमा हामीले यो सबै हेर्दाखेरि हाम्रो जुन पहिला गुरुहरू जुन एउटा रिमेको जुन लुकबाट धेरै गुरुहरू आउनुभएको छ। त्यसै गरिकन अहिलेको समयमा हामीले जुन थेरावाद भने पनि, महायाना भने पनि, जुन हाम्रो साँगा दोर्जे थेक्पा भने पनि यिनीहरू सबै साङ्गे चुम्देनको छेउ हो भनेर हामीले बुझ्नुपर्ने चाहिँ एकदम जरुरी। त्यो सँगसँगै हाम्रो निङमा, काग्यु, साक्या, घेलुक यिनीहरू सबै एउटा परम्परा चाहिँ एउटै हो भनेर हामीले बुझ्नुपर्ने। साङ्गे चुम्देनको छेउ यो कसरी एक बाटोमा जाने त भन्ने चाहिँ हामीले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण हुन्छ। र त्यस कारणले हामीले जुन छेउ गरिरहेको छ यो चाहिँ एकदम महत्त्वपूर्ण र धम्बे छ्यो भन्दाखेरि एकदम छ्यो नाम्दा एकदम
सम्यक धर्म, सम्यक धर्म, सम्यक धर्म, शुद्ध धर्म,
सम्यक शुद्ध धर्म चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि साङ्गे चोमदेनले जुन काङ्ग्युर तेङ्ग्युर जुन एउटा सूत्र र तन्त्रमा दिनुभएको जुन एउटा धर्म छ त्यो चाहिँ हामीले गरेको चाहिँ छैन भने चाहिँ बुझ्नुपर्छ। र छेलुक भनेर हामीले फरक फरक हुन्छ, तरिकाहरू फरक होला, तर पनि साङ्गे चोमदेनको छु अनि हामी बुद्ध प्राप्त गर्ने बाटो मार्ग जस्तै लाम ङासुम चोङ्गा भनेर 15वटा मार्गहरू छ, जुन सर्वका प्रत्येक बुद्ध महायानाको जुन एउटा त्यो बाटो एउटै हो, छोकलम जोरलम अनि थोङलम घोमलम मिलोलम भनेर त्यसरी हामी जाने बाटो एउटै भयो। त्यस कारणले हामीले यिनीहरू सबै समग्रमा हामीले हेर्नु सक्नुपर्ने हुन्छ र हामीले पनि त्यसको ज्ञान हुनुपर्छ। हामीले पूजा मात्रै गरेर पनि भएन, अनि हामीले ngondro मात्रै गरेर भएन, साङ्गे चोमदेनको समग्रमा ज्ञानहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले वाङ, अब वाङको विषयमा भन्नुपर्दाखेरि त्यस कारणले साङ्गे चोमदेनको पालोमा वाङ लुङ ठी भन्ने चाहिँ चलन छ कि छैन भन्ने एउटा कुरा हो। त्यसमा चाहिँ अवश्य नै साङ्गे चोमदेनको पालोदेखि नै आएको छेउ नै हो। अब साँगा धोजी थेक्पा भनेपछि यसमा हामीले जुन एउटा छेउहरूमा पाउन सकिन्छ र लुङहरूमा पाउन सकिन्छ, त्यसै गरी काङ्ग्युर तेङ्ग्युरहरूमा पाउन सकिन्छ। साङ्गे चोमदेनको जुन धेरै लुङहरू हामीले भेटाउन सकिन्छ र त्यसै गरिकन साङ्गे चोमदेनको पालोमै अनि साँगा धोजी थेक्पा भनेर
गुह्य मन्त्र, गुह्य मन्त्र वज्रयान,
गुह्य तन्त्र गुह्य मन्त्र त्यो चाहिँ एकदम सबैलाई नदेखाइकन जुन उहाँले त लोमा त गर्छ त साँगा त्यहीँ हो भाइजी र त्यसलाई नै गर्छ छेदी नाङ परेस।
र विशेष गरेर त्यतिखेर पनि एउटा तन्त्रयानभित्रमा योग्य विनयजनहरूलाई पनि विशेष प्रकारको गुह्य मन्त्र वज्रयानको पनि धर्महरू देशना गर्नुभएको थियो।
त्यस कारणले हामीले वाङ भन्ने अब शब्द, हामीले वाङ भन्ने शब्द हामीले सबैले सुनेको, जहिले पनि हामीले अभिषेक वाङ लुङ लुङ लगाएर आगाम चाहिँ होइन ठी त व्याख्या हो, वाङ लुङ ठी भनेर हामी जहिले पनि गुरुहरूबाट गुम्बामा गएर गुरुहरूबाट वाङ लिने अनि ठी लिने लुङ लिने भन्ने धेरै हामीले आस्था धेपा भएको छ।
आगम, व्याख्यान
त्यस कारणले हामी गुरुहरूबाट जुन एउटा वाङहरू लिन्छौँ, जस्तै जुन हिदाम भए पनि निङमा काग्यु साक्या जुन परम्परा भए पनि हामीले त्यति बेलामा वाङ चाहिँ लिँदाखेरि हामीले गुरुले दिएको त्यो वाङ जति पनि त्यो छ हामीले पाएछ कि छैन त, त्यो वाङ चाहिँ हामीलाई पुरा त थोप्यो मे प्राप्त भएछ कि छैन भन्ने चाहिँ फेरि हामीले त्यो हेर्नुपर्छ।
प्राप्त भयो कि
प्राप्त हुने तरिका चाहिँ हामीले त्यो लिन सकेन भने अनि त्यो हामीले प्राप्त हुने गाह्रो हुन्छ। त्यस कारणले वाङ भन्दाखेरि चाहिँ अब हामीले वाङ पायो भन्छ, वाङ पायो भन्ने जुन एउटा वाङमा धेरै थरीको हुन्छ। वाङ पायो भन्ने जुन एउटा झिल्ला मात्र पाएको पनि वाङ पाएको हुन्छ। अनि हो यसमा वाङको कुरा गर्दाखेरि हामीले धामसिकको कुरा आउँछ,
समय प्रतिज्ञा,
समय प्रतिज्ञा धामसिक हो। गुरु र चेलाको सम्बन्ध, गुरु र चेलाको सम्बन्ध एकदम महत्त्वपूर्ण हुन्छ वाङको बारेमा। हामीले गुरु र चेलाको सम्बन्ध नभएसँग त्यो वाङ चाहिँ हामीले पुरा हामीले प्राप्त गर्न सकिँदैन। वाङ भन्ने चाहिँ हामीले गुरु र त्यसै गरिकन हामीले पहिला साङ्गे चोमदेनको पालोदेखि जुन साङ्गे चोमदेनले जस्तै वाङ हरू गर्दाखेरि जुन एउटा हिदामहरूको जुन एउटा वाङ नै भन्नुपर्दाखेरि वाङको मतलब के हो भन्दाखेरि वाङ सहितको नावा जिम्बस नावा अधिकार दिने एउटा वाङ भन्ने चाहिँ अधिकार दिने एउटा कुरा हो।
अधिकार,
त्यो अधिकार के हो भन्दाखेरि साँगा धोजी थेक्पा जुन एउटा त्यो गुया हो त्यो वज्रयान त्यसमा भित्र छिर्नेको लागि त्यो एउटा त्यो भित्र जानेको लागि वाङ भने चाहिँ ल गुरुले तपाईँलाई बाटो देखाएर त्यो भित्र लाने, त्यसलाई वाङ भनेको हुनाले जस्तै हामीले पहिलो बौद्ध हुँदाखेरि कुन्चोसुम क्याप्ने याङदा धुख्या ल्याम्बास भनेर जुन त्रिरत्न जुन एउटा शरणगमन हामीले त्यो लिएर हामी बुद्धिस्ट भनेर हामीले भित्र छिर्छौँ, त्यसै गरिकन साङ्गामा चाहिँ वाङ भन्ने चाहिँ गुरुले त्यो त्रिरत्न शरण जस्तै गरेर उहाँले धामसिक र धोम्बा जुन
गुह्य मन्त्र वज्रयान, समय प्रतिज्ञा र अनि शीलको
शील हो त्यो त्यस बाटो हामीलाई भित्र लाने। त्यसले गर्दाखेरि गुरु र चेलाको सम्बन्ध हुनुपर्छ। गुरु भने कस्तो हुनुपर्छ भने सेने धुवा सिवास दुलवास होइन चोबायागो
आचरणमा शुद्ध,
एकदम गुरु पनि हामीले वाङ गुरु भन्यो हामीले गुरु कसरी छान्नुपर्छ भनेर गुरुको त्यो पनि एकदम महत्त्वपूर्ण हुन्छ। गुरुको आफ्नो एउटा ज्ञानहरू हेरेर छान्नुपर्ने हुन्छ र त्यसै गरिकन चेलाको पनि आफ्नो एउटा ज्ञान जुन एउटा चोबा एउटा हो तिनीहरू सबै हेर्नुपर्ने हुन्छ।
आचरण शुद्ध,
त्यसले गर्दाखेरि यस कारणले हामीले पहिला गुरुहरूको जुन नामथर हेऱ्यो भने ढुप्चिङ गेजु महासिद्धको जीवनीहरू हेऱ्यो, जस्तै तेलोबा, नारोबा, मार्बा, मिलारेपा जुन गुरुहरू उहाँहरूले कसरी चावे लामा देखाउनु भएको छ, गुरु देखाउनु भएको छ, त्यो एकदम महत्त्वपूर्ण छ।
जीवनी,
त्यसै गरिकन मिलारेपालाई वाङ जुन मार्पाले वाङ दिँदाखेरि कसरी उहाँले कोसिस गरेर वाङ लिनुभयो, हो त्यो कुराहरू धेरै छ। त्यस कारणले हामीले धामसिक र धोम्बा वाङको बारेमा चाहिँ हामीले एउटा चाहिँ अधिकार पाउनु, त्यस गरिकन हामीले गुरु चाहिँ सही गुरु छान्नु र त्यो सँगसँगै हामीले वाङ लिँदाखेरि चाहिँ हाम्रो जुन एउटा कुलोङ छ हाम्रो भावना, आफ्नो भावना राम्रोसँग हामीले वाङ लिन्छु भनेर त्यो लिनु पर्यो। वाङ चाहिँ अब हामीले त्यसरी लिनुपर्ने हुन्छ। हामी जुन गुरुले दिँदा पनि वाङ गयो, हामीले धेरै जस्तो हामीले के हुन्छ भने झिल्लप पाउने हो, झिल्लप त झिल्लप
अधिष्ठान,
झिल्लप मात्रै पाउँछ। हामीले वाङ पायो भने कस्तो हुन्छ भनेपछि तपाईँले गुरुले तपाईँले वाङ दिएर तपाईँले मलाई पुरा वाङ पायो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र गुरुको सम्बन्ध चेला र गुरुको हुनुपर्छ। चावे लामा देखाउनु पर्यो, लामाको जुन एउटा पुरा ज्ञान पनि हुनु पर्यो, लामाले त्यो वाङ दिनु सक्ने एउटा क्षमता हुनु पर्यो र लामाले त्यो पुरा ज्ञानसँगै अनि हामीले लिँदाखेरि पनि त्यसको ज्ञान हामीले के लिँदैछु भन्ने पुरा ज्ञान हुनु पर्यो। त्यसै गरिकन जुन धामसिक भन्ने जुन त्यो छ नटुटिकन हामीले जुन हाम्रो चोबा भन्दाखेरि हाम्रो आचरण बानी व्यवहारदेखि लिएर हामीले सबभन्दा पहिलो त त्रिरत्नमा शरण भएको हुनु पर्यो।
आचरण, बानी व्यवहार,
त्यसै गरिकन हाम्रो मिगेवाचु भनेर जुन एउटा 10 अकुशल कर्महरूलाई कम गर्छु भनेर हाम्रो मनमा शुद्ध हुनु पर्यो।
10 अकुशल कर्म।
र त्यो मात्रै नभइकन हामीले सूत्रमा जुन एउटा दिएको साङ्गे चोमदेनले जुन चार आर्य सत्य भने जस्तै नै गर्छ अरे, त्यो सँगसँगै हामीले गर्छ त दोला कार्य त ङेजुङ झाङसेम याङदा तावा त दिन्छु सुमदे के छेम्बो सुरस
र विशेष गरेर हामीले अभ्यास गर्ने क्रममा पहिलो प्रथम वैराग्यको भावना उत्पन्न हुनुपर्दछ र बोधिचित्तको भावना, त्यसपछि सम्यक दृष्टि, यी तीन विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय रहेको हुन्छ।
हो। यसमा चाहिँ हामीलाई वाङ राम्रो पाउनलाई यो धेरै कुराहरू हामीलाई पुग्नुपर्ने रहेछ। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ सूत्र हो। साङ्गे चोमदेनले दिनुभएको छ जुन चार आर्य सत्यदेखि लिएर यो अघि वैराग्य अनि झाङसेम बोधिचित्त अनि सम्यक दृष्टि त ङेजोङ झाङसेम याङदा बेतावा, यो तिनवटा हाम्रो मनमा शुद्धसँग नबुझेसम्म र नआएसम्म हामीले गुरुबाट जुन वाङ लिए पनि हामीले पुरा सम्पन्न हुँदैन।
वैराग्य, बोधिचित्त, सम्यक दृष्टि।
झिलप त पाउँछ गुरुको जुन एउटा उहाँको जुन एउटा शक्तिबाट जति हामीले लिन सक्ने हुन्छ त्यो वाङ चाहिँ पाउँछ। तर हाम्रोबाट पनि हुनुपर्ने के हो भन्दाखेरि हाम्रोबाट हुनुपर्ने ज्ञान चाहिँ हामीले यो जुन एउटा धामसिक हुनु पर्यो र हामीले भावना हुनु पर्यो लिन सक्नेको, र त्यो लिन सक्नेको क्षमता चाहिँ के हुनु पर्यो भने सूत्रमा जोडेको छ। हामीले यो तन्त्र जति भन्यो भने हाम्रो यो सूत्र चाहिँ बुझेन भनेपछि त्यो तन्त्र हामीले जति गरे पनि लास्टमा बुद्ध प्राप्त हुनेलाई गाह्रो हुन्छ। अनि साङ्गे चोमदे गुरुहरूले के भन्नु परेछ भन्दाखेरि हामीले वाङ लिएर ढुप गरेर हामीले ध्यान गऱ्यो भने यही जुनीमा हामी बुद्ध प्राप्त गर्नु सक्छ भनेर वाङमा यो हाम्रो ङाकमा भनेको छ। महायानको यो प्रज्ञा पारमिता सूत्रमा के भनेको छ भन्दाखेरि हामी बुद्ध हुन रै कालचेन ठाउँमै सुन्दो छोक साको रहेछ।
तेरी असङ्ख्य कल्पसम्म हामीले पुण्य सञ्चय गर्नुपर्ने हुन्छ।
त्यो कालचेन ठाउँमै सुम भनेपछि एकदम धेरै पुण्य नभइकन हामी बुद्ध प्राप्त गर्दैन। यो जुनी भन्ने त कुरै छाड्थ्यो, हामी धेरै जुनी लिएर पनि धेरै पुण्य कमाएर मात्रै बुद्ध प्राप्त गर्न सकिन्छ भन्ने एउटा बाटो, त्यो चाहिँ महायानको बाटो भयो। अनि त थेरावाद त न्यान्द्योके घर लगाउँछ त साङ्गे सहित ची खोना रेस त घराउँचो थर्बामा त साङ्गे लाम दि थोबा यो मारेस त दिगि त कुराङ गर्छ गरे मिगी सेचे दा नुबा त दि धास डुगोरस न्यान्द्योके।
र सर्वज्ञानको जुन एउटा दृष्टि हुन्छ, सर्वज्ञानको भावना भनेको जुन अर्हत प्राप्त गर्ने, जुन स्वयं जुन एउटा मुक्ति हुनेको त्यसको भावना चाहिँ त्यहाँसम्म राख्ने गर्दछ।
त्यस कारणले हामीले साँगा दोर्जे थेक्पा भनेर हामीले जुन अहिले गरेको धर्म छ, हामीले पूजापाठ मात्रै त्यो मात्रै होइन, हामी त यही जुनीमा हामी बुद्ध प्राप्त गर्नु सक्छु भन्ने ज्ञान लिएर बस्ने हामी लामा गुरुहरूदेखि लिएर हामी जति पनि हामी साँगा दोर्जे थेक्पामा हामी बसेको छौँ, हो हामी चाहिँ के हो भन्दाखेरि हामी एकै जुनीमा हामी बुद्ध प्राप्त गर्छु भनेर हामीले अध्ययन गर्ने र त्यसै गरिकन नेम्बा डुबा त छाम ध्यान साधना गर्ने र वाङहरू लिने, लुङहरू लिने।
ध्यान साधना,
यो भनेको कारण चाहिँ के हो भने हामी एकै जुनीमा बुद्ध प्राप्त गर्छौँ। कस्तो भन्दाखेरि हामीले नामतर हेर्दा गुरु रिम्पोछेको नामतर हेर्नु सकिन्छ, त्यसै गरिकन मिलारेपाको नामतर हेर्नु सकिन्छ, गेलोङ महापद्मको नामतर हेर्नु सकिन्छ। पहिला गुरुहरूले उहाँहरूले साँगा दोर्जे थेक्पाको अभ्यास गरेर एकै जुनीमा अनि सुङजु गोफाङ भनेर जुन एउटा बुद्ध प्राप्त गर्नुभएको थियो। हो यो बाटोमा हामी लागिराखेको छौँ। तर हामीले यसो हेर्दाखेरि हामी यो जुनीमा बुद्ध हुन्छ त भनेर आफू आफूले सोध्यो भने हामीले अध्ययन कति गरेको छ, हामीले वाङ र त्यो गुरुले दिनुभएको जुन एउटा धामसिक धोम्बा हामीले कतिको उ गर्नुभएको छ, त्यो धेरै कुरा त्यसमा भर पर्ने भएको हुनाले हामीले बुझ्नुपर्ने चाहिँ हामी यही जुनीमा बुद्ध प्राप्त हुने हो कि होइन भनेर यसलाई पनि विचार गर्नुपर्छ। त्यस कारणले हामीले साँगा दोर्जे थेक्पा जुन एउटा तन्त्र जुन यो चाहिँ हामीले पुरा हुनलाई सूत्र हाम्रो चार आर्य सत्यदेखि लिएर यो पुरा हुने। अनि अघि मैले भने चाहिँ ङेजुङ छ्याङसम याङ त तावा वैराग्य बोधिचित्त र सम्यक दृष्टि भन्ने चाहिँ सम्यक दृष्टि भन्ने चाहिँ शून्यता,
बोधिचित्त सम्यक दृष्टि, सत्य दृष्टि, शून्यता,
शून्यता जुन तोङबनीके गोवा।
शून्यताको बोध हुनु जरुरी छ, शून्यताको ज्ञान हुनु आवश्यकता हुन्छ।
अब यसमा हामीले अहिले जुन हाम्रो तन्त्र जुन एउटा उहाँको न्यामले हामीले पूजापाठहरू गर्छौँ, यसमा कतिपय कुराहरू हामीले विकृति पनि आएको हुनसक्छ, त्यसमा हामीले ध्यान गर्नु नसकेको पनि हुनसक्छ। किनभनेपछि हामी अहिले यो समयमा मान्छेले जुन उहाँको जुन एउटा हामीले छेउहरू परिरहेको छ, गलत व्याख्या पनि गर्न सकिन्छ। गलत व्याख्या गर्यो भने साङ्गे चोमदेनको छेउमा गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि वाङ लिएर तपाईँले धामसिक चाहिँ मानेन र तपाईँले त्यसमा धेलोक छ नि त कोहलोकमा
मिथ्या दृष्टि, मिथ्या दृष्टि
मिथ्या दृष्टि र तपाईँले जुन एउटा ओ यो कुरा त होइन रहेछ भनेर तपाईँले त्यसलाई हेला गर्यो भने त्यो छेउमै के भनेछ तपाईँले त्यो सोच्ने बित्तिकै तपाईँ न्याउमा जान्छ, न्यावा त गर्छ नरक, त्यो पनि गर्छ त गर्छ दोर्जे न्यावा नरक, एकैचोटि नरकमा जान्छ भनेर भनेको छ।
हेला गरेको नरक, वज्र नरकमा, वज्र नरकमा
त्यो भनेपछि त एकदम के हो भन्दाखेरि हामीले वाङ त एकदम सजिलो होइन रहेछ नि। हामीले गुरुबाट वाङ लियो, ओ यो गुरु त ठिक छैन रहेछ, यो वाङ त भएन भन्दा तपाईँले जब तपाईँले त्यो मनमा त्यो आउँछ तपाईँ नरकमा जान्छ भनेर भनेको छ। त्यस कारणले यो भनेको चाहिँ एकदम गुह्या भन्दा सावा
र गुह्य तरिकाले अभ्यास गर्नुपर्ने।
अभ्यास गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने अहिले चाहिँ हामीले के भन्छ नि, धोजे भयो, डिबु भयो, दारू भयो, हामी जहिले पनि हामीले जहाँ पनि बोकेर बाहिर पुरा देखेर आएको हुन्छ। खासो भयो भने हामी पहिला पहिला भने पहिलाको महासिद्ध गुरुहरूले धोर्जे ढिबोहरू त पुरा उहाँहरू मृत्यु हुने बेला मात्रै त्यो सामानहरू निस्केर आउँछ पहिलाको गुरुहरूको। अहिले त हामी सबैले बोकेर हिँड्छौँ, पुरा यो हाम्रो के भन्छ सांसारिक नै भइसक्यो। त्यसले गर्दाखेरि पहिलाको गुरुहरूको चाहिँ त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि जुन सावा भनेर सावा साम्की मिख्याप यिनीहरूको छेउहरू चाहिँ एकदम महत्त्वपूर्ण। किन भनेपछि अहिले हामीले जुन ङाक यो जुन ङाकमा लेखेकोहरू जुन हामीले स्याङा धुजिङा भन्ने जस्तै कुराहरू धेरै कुराहरू त्यसमा हामीले कसरी व्याख्या गर्ने र यो हामीले कसरी बुझ्ने भनेर अब स्याङा भन्यो धुजिङा भन्यो यो कस्तो छ त भनेर हामीले यसलाई कल्पना पनि गर्न सकिँदैन। किनभने यो सावा साङ्गी मिख्यापको जुन एउटा ङाकको बाट आउने जे
द्रव्य
चाहिँ यो त्यो भएको कारणले हामीले यसलाई चाहिँ हामीले अलिकति हामीले यसलाई त कसो साफसाफ होस्
एकदमै हामीले होसियारपूर्वक
होसियार यसलाई चाहिँ हामीले हाम्रो धर्म चाहिँ एकदम महत्त्वपूर्ण छ, तर हामीले होसियार गरेन भने यो हाम्रो धर्म चाहिँ छिटो नै लोप भएर जान्छ। त हेर्नुहोस्, लोप भएर जान्छ, किनभने यो एकदम महत्त्वपूर्ण। साङ्गे चोमदेनले त्यस कारणले साङ्गे चोमदेनको पालामा पनि उहाँले साङ्गा धोजे थेक्पाको छेउ दिनुभएको छ, वाङ दिनुभएको छ, तर त्यो लिखित रूपमा धेरै देखिँदैन। खुल्ला रूपमा त साङ्गे चोमदेनले वाङहरू यस्तो दिनुभएको छ भनेर सुन्नमा आउँदैन। तर भए पनि उहाँले त्यो गुया जुन जुन व्यक्ति उहाँ चाहिँ सही छ उहाँहरूलाई चाहिँ वाङ दिनुभएको छ। त्यस कारणले साङ्गे चोमदेनको जुन लुम्बिनीदेखि लिएर कुशीनगर, धोजेते, वाराणसी र त्यसै गरिकन अमरबातीमा तपाईँहरू जानुभयो होला। अमरबातीमा त्यहाँ किलकोर एउटा छ कालाचक्रको, साङ्गे चोमदेनको पालामा पनि अनि वाङ दिनुभएको, कालाचक्रको वाङ दिनुभएको छ भनेर त्यहाँ अमरबाती ठाउँ नै छ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले अनि घिउ भनेर भन्छ, घिउ भने चाहिँ तन्त्र, तन्त्र।
तन्त्र
हामीले वाङ चाहिँ इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट, अब घिउ भन्नुपर्छ। घिउ भने चाहिँ हामीले बुझ्नुपर्छ। घिउ भन्ने शब्दमा चाहिँ के आउँछ भने हाम्रो घिउबा लिनेज
लिने परम्परा,
परम्परा चाहिँ त्यसरी आउँछ। घिउ हाम्रो साँगा दोजी थेक्पे घिउ, हाम्रो यो तान्त्रिक अभ्यासको परम्परा चाहिँ हामीले बुद्धदेखि यसरी आइरहेको छ।
परम्परा
अहिले हामीले नछुटिकन, जस्तै अब हामीले भनौँ न कुन्चेचुदीको वाङ दिने भने गुरुलाई हामीले पहिला हामीले गुरुलाई हेर्नु के पर्यो, गुरुले कुन्चेचुदीको वाङको घिउ छ कि छैन, त्यो घिउ एकदम गुरुले कहाँबाट लिनुभयो त्यो साङ्गे चोन्देको बारै दिएर नछुटिकन आउनु सक्नु पऱ्यो। त्यो घिउ चाहिँ त्यो बिचमा छुटेको छ भने तपाईँले त्यो वाङ दिए पनि गुरुको पनि पाप भयो, तपाईँले लिनेहरूले पनि केही पाउँदैन। त्यो त्यस्तो हुन्छ। वाङको त्यो नुबा
बल शक्ति।
शक्ति भने चाहिँ त्यो के हो भनेपछि त्यो घिउबा चाहिँ नछुटिकन गुरुहरूको, किनभने त्यस कारणले हामीले जुनै हामीले परम्परा निङमा काग्यो साक्या छ भने वाङ गर्दाखेरि पूजा गर्दाखेरि हामीले सोल्दै पर्छ नि, सोल्दै पर्ने कारणै त्यो हो सोल्देव। अनि तिनीहरू चाहिँ के हो भने गुरुहरूको चाहिँ हामीले त्यो वाङ झिलाप त्यो सँगै लाइन गरेर आएको हुनाले सोल्दै पर्ने कारण त्यो हो। त घिउ चाहिँ त्यसलाई अब हाम्रो यो घिउमा चाहिँ तिनवटा वाङ आउने बाटो तिनवटा छ घिउ चाहिँ, फघिउ छ, माघिउ त अनि निमेकी घिउ चाहिँ त।
त्यसै गरी अब फगिलाई पितृतन्त्र, मातृतन्त्र र अनि गुरु परम्परा।
हो त फाग्यु हामीले के हो भने हामीले अहिलेसम्म अब झ्याजो निङमा गरे पनि, झाङदेर गरे पनि, काग्युको जुन गरे पनि, घेलुक साक्या जुनै पूजा गरे पनि यो तिनवटा बाटोमा हुनु पर्यो कि फाग्यु फाको घिउ हुनु पर्यो कि मा घिउ हुनु पर्यो कि निमे घिउ भनेर यो त्यहाँबाट आएको विधि पूजाहरू त्यो छ, यो तिनवटाबाट आएको हुनु पर्यो। हामीले त अहिले पूजा त गरिरहेको छौँ जुन एउटा, तर कुन घिउबा हो भनेर हामीले छुट्याउने वाङहरू त लिन्छौँ, कुन फाग्युको वाङ हो कि माग्युको वाङ, यसमा घिउबा चाहिँ कहाँबाट छुट्छ भन्दाखेरि हिदाम, हिदाम छ नि त इष्टदेव ल बुद्धहरूबाट फाग्यु, यो बुद्धहरूको गुरु फाग्युमा हो, यो माग्यु हो, यो निमेको घिउ हो भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
इष्टदेव
अब साधारण रूपमा भन्दाखेरि जुन एउटा गुह्य समाजको जुन एउटा तन्त्रहरू छ तिनीहरू चाहिँ फाग्यु। चक्रसम्बरको जुन तन्त्रहरू छ तिनीहरू चाहिँ माग्यु। त्यसै गरी कालाचक्र तन्त्रहरूबाट आएको जुन एउटा ग्युपाहरू छ त्यो चाहिँ निमेको ग्यु भनेर साङ्गे चोप्देको पालोमै ग्यु तिनवटा चाहिँ त्यसरी दिनुभएको छ। त्यो चाहिँ त्यो भयो। अब त्यसबाट के आयो भनेपछि घिउबाट चाहिँ के आउनु पर्यो, वाङ आउनु पर्यो। अनि वाङमा चाहिँ के भयो, वाङ चारवटा छ, झाग्यु, चोग्यु, नेजोग्यु, लामेग्यु।
कार्यतन्त्र, चार्यतन्त्र, योगतन्त्र र अनुत्तर योगतन्त्र।
अब हामीले गरेको पूजाहरू चाहिँ चार्यतन्त्र भर्खर छ, झाग्यु, कार्यतन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र, यो कुनमा पर्दो रहेछ?
कार्यतन्त्र, चार्यतन्त्र, योगतन्त्र,
हामीले कहिले कहिले हामीले ढोलमाको पूजा गर्छौँ, यो चाहिँ कुन कुन तन्त्रमा पर्यो हैन? कहिले कहिले हामीले अब छिटो गर्यो, कुन तन्त्रमा पर्यो? जुन एउटा हामीले पूजाहरू, जुनै पूजा तपाईँले घरमा गाउँमा जुनै उसमा निङमा काग्यो जुन भयो भने हामीले पूजा गर्ने त्यो विधि हामीले जुन छेपा मिलाउँछ, सातवटा छेपा मिलाउने, छेउमै मिलाउने, तोर्माहरू राख्ने, यिनीहरू तोर्मा रातो बनाउने कि सेतो बनाउने कि होइन, अनि त्यहाँबाट ठुई राख्दा ठुई गर्छ, धुजी राख्दाखेरि धुजी स्याङ्गा धुजीको धुजी राख्ने हो कि होमा राख्ने हो कि, त्यो केले छुटाउँछ भन्दाखेरि घिसी, छाग्यु, चोग्यु, नेजोग्यु, लामेग्यु, यो चारवटाको तन्त्रले गर्दाखेरि हामीले मिलाउने छेपाहरूको फरक आयो हैन।
अमृत, चार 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 तन्त्र,
अनि त्यो मात्र होइन, हामीले बजाउने धारू बजाउनु हुन्छ कि हुँदैन, ढिउ बजाउनु कहाँ पर्छ, अनि सिने बजाउनु पर्छ पर्दैन, भुप बजाउने हो कि ङा बजाउने हो कि घ्यालिङ बजाउने हो, तिनीहरू सबै कहाँबाट छुटेर गयो भन्दाखेरि यो चारवटा तन्त्रबाटै छुटेर गयो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अहिले त हामीले के भन्छ, अब गुरुहरूले यो यति बेलामा यो बजाउनुपर्छ, यो पूजामा यो राख्नुपर्छ भन्ने मात्रै हामीले त्यसमा मात्रै हामीले बुझेको छ। तर हामीले अध्ययन गर्दाखेरि यसबाट नै हामी यही जुनीमा हामी बुद्ध प्राप्त गर्छु भन्ने एउटा हामीले सोच लिएको हो भने के हो भने चाहिँ हामीले छेपा चढाउने र हामीले छोगा गर्ने जुन एउटा पूजा गर्दाखेरि पाठहरू गर्छौँ हो, तिनीहरू पनि यो चारवटा कुन कुन बाटो गरेको हो भनेर त्यो चाहिँ बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामीले वाङ भन्दाखेरि जुन एउटा जुनै एउटा गर्छ हिदम इष्टदेवबाट हामीले वाङ गरे पनि त्यसमा चाहिँ बाटो चाहिँ कस्तो हुन्छ भने चाहिँ सुङजु धोजे छाङ, धोजे छाङ भने वज्रधारा, वज्रधाराको ठाउँमा जुन ङाक भनेपछि अब सूत्रबाट चाहिँ हामी शाक्यमुनि बुद्ध भन्छौँ होइन, तन्त्रबाट चाहिँ वज्रधारा हुनु चाहिँ एउटै रूप वज्रधारा र शाक्यमुनि बुद्ध।
इष्टदेव, वज्रधारा,
अनि हामीले तन्त्र गरेर के प्राप्त गर्ने भन्दाखेरि सुङजु दोजे छाङ वज्रधाराको जुन रूप त्यसमा प्राप्त गर्न सक्ने।
वज्रधाराको
त्यसै गरिकन ग्यावा रिङ्गा, ग्यावा रिङ्गा चाहिँ हो र पञ्चबुद्ध, त्यो ग्यावा रिङ्गा त्यो एकदम इम्पोर्टेन्ट।
पञ्चबुद्ध,
ग्यावा रिङ्गा हामीले वाङ लिने चाहिँ के हो भन्दाखेरि वाङ जुनै लिए पनि अनि ग्यावा रिङ्गा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। ग्यावा रिङ्गाको त्यसबाट हामीले वाङ लिनु सक्ने। अनि त्यसै गरेर जस्तै अब ग्यावा रिङ्गा छ त नमनाङ सही हो र नम्बर नाङजे भैरचना नम्बर नाङजे चाहिँ मिग्योबा अक्षोभ्य छ मिग्योबा चाहिँ रिन्चेन जुग्ने रत्न सम्भव चाहिँ त्यहाँदेखि धोयो डुब, धोयो डुब चाहिँ अमोघ सिद्धि, अमोघ सिद्धि चाहिँ त्यो ने होबामे अमिताभ बुद्ध।
वैरोचन बुद्ध, अक्षोभ्य बुद्ध, रत्न सम्भव, अमोघ सिद्धि अमिताभ बुद्ध,
यो पञ्चबुद्ध हामीले हाम्रो छेउहरूमा पनि पञ्चबुद्ध राखेको हुन्छ, हाम्रो अहिले नेवारहरूको घर गुम्बाहरूमा पनि ढोकामा पञ्चबुद्ध राखेको हुन्छ। यो पञ्चबुद्ध चाहिँ के रहेछ भन्दाखेरि साङ्गे चोम्देको पालादेखि नै साङ्गा दोर्जे थेक्पाको जुन वाङहरू ऊ गर्नु पर्दाखेरि हामीले यो पाँचवटा बुद्धको सर्कलभित्र नै वाङ हुनुपर्ने रहेछ। र हामीले जुन प्रतिज्ञा जुन वाङ लिएपछि म यस्तो गर्छु भन्ने एउटा यसको बुद्ध हुन्छु भनेको यो पाँचवटा पञ्चबुद्ध बुद्धबाट वाङको झिलप चाहिँ हामीले पाउने त्यो हुँदो रहेछ। त्यसो भएर यो पञ्चबुद्ध चाहिँ एकदम महत्त्वपूर्ण। त्यो चाहिँ त झ्याग्यु चाहिँ हो र
कार्यतन्त्र,
अब वाङमा चाहिँ अब हामीले लामेको वाङमा चाहिँ हामीले धेरै जस्तो वाङ चाहिँ के भन्छ भुम्बे वाङ, वाङसी हो र त प्रायः भुम्बे वाङ छे, साङवा वाङ छे,
कलशको कलश, गुह्य अभिषेक,
सेरब हिसीकी वाङ छे, अनि त छिकी वाङ।
प्रज्ञा अभिषेक, शाब्दिक अभिषेक,
हामीले वाङ गर्दाखेरि चाहिँ अब गुरुहरूले अब हामीले गर्दाखेरि चाहिँ अब यो त्यस्तो वाङहरू हुन्छ। अब वाङको विषयमा हामीले धेरै यसलाई उ गर्नुभन्दा मेरो अब यो हामीले वाङ बुझ्नलाई हामीले अघि भने जस्तो ङेजुङ झाङसे यहाँ त बेतावा यो सूत्र चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
वैराग्य,
त्यस कारणले म तपाईँहरूलाई यो सूत्रको छोटो व्याख्या एउटा धुजुदी ठिक त धुजुदी त टाइम एउटा
यो रे दु यता रस
म यो पढ्छु। यसमा चाहिँ यो एक पेज जति छ, यो यसमा चाहिँ के लेखेको छ भन्दा एकदम सिम्पल तरिकामा यो के भन्छ यो गुरु लामा चोङ्खापा गुरुले महत्त्वपूर्ण सूत्र जुन यो ङेजुङ झाङसम याङदा बेतावा हामीले हुनुपर्छ, पाउनुपर्छ भनेर यो श्लोकहरू म पढ्छु है। जेजुन लामा नमला छाचालो ग्यावे सोरा कुङ्गी निङबोदो ग्यासै दाम्बा नमगे ngaबेला कार्दो नमगे कालदेन थार्दो नमगे जिउङोदे जितार नसिन ताके सेपर जास। हामी चाहिँ साङ्गे चोम्बेदेको छो भनेर हामीले काङ्ग्युर तेङ्ग्युर हामीले पढ्छौँ र त्यसै गरिकन युम भनेर प्रज्ञा पारमिताको सूत्रहरू पढ्छौँ। हो, यो पढेको पुण्य एकदम ठुलो हुन्छ। यो पढ्यो भने दुःखहरू मेट्ने, छिन्दाहरूलाई हामीले यो पढेपछि धेरै कुराहरू हामीले पुण्यहरू आर्जन गर्ने, त्यो कुराहरू सागा दावामा हामीले न्युने बस्नेदेखि लिएर त्यो सबै पुण्यहरू गर्छौँ। त्यो पुण्य किन भयो भन्दाखेरि साङ्गे चोम्देले दिनुभएको धाम्बे छो जुन काङ्ग्युर तेङ्ग्युर र युम जुन निटी घेदोङबा त्यसमा जुन छोहरू छ, जुन धोमाङ, त्यसमा साङ्गे चोम्देले दिनुभएको छो अघि भने जस्तो ङेजोङ झाङसेम याङदा बेतावा वैराग्य बोधिचित्त र सम्यक दृष्टि, जुन यो कुराहरू चाहिँ त्यसमा लेखित छ।
बोधिचित्त र सम्यक दृष्टि,
त्यो अध्ययन गरेर हामीले जुन एउटा तान्त्र जुन साङ्गा धोजे थेक्पा यो चाहिँ हामीले पुरा गर्नु सक्छ भन्ने त्यो कारणले हामीले काङ्ग्युर पढ्नुपर्छ, तेङ्ग्युर पढ्नुपर्छ। त्यसै गरिकन युम भनेर पढ्ने कारण चाहिँ त्यो हो। घेदोङपा पढ्ने कारण चाहिँ के हो? किनभने घेदोङपा प्रज्ञा पारमिता, त्यो प्रज्ञा पारमिता सूत्र भनेर घेदोङपा, निठी अनि युम यिनीहरू चाहिँ के हो भन्दाखेरि त्यसमा के लेखेको छ भन्दाखेरि यही तिनवटा मार्ग चाहिँ त गर्छ, वैराग्य, ङेजुङ अनि बोधिचित्त झाङसेम, त्यसै गरिकन सम्यक दृष्टि याङदा बेतावा त्यो चाहिँ तोङबानी भने।
ज्यौँ दृष्टि,
यो तिनवटा बुझ्यो भने चाहिँ हामीले यो प्रज्ञा पारमिता जुन एउटा यो बुझ्यो भने चाहिँ हामीले तन्त्रमा हामी जान सक्छ भने। हामीले शून्यताको व्याख्या हामीले बुझेन भने तोङबा निगी तावा, तोङबा निगी तावा शून्यताको दृष्टि हामीले बुझेन भने हामीले गरेको जुन पूजाहरू छ, हामीले गरेको जुन ध्यान गर्दाखेरि गर्छ साधना त धाके साधना पर्छ।
शून्यताको दृष्टि,
जुनै हामी छाम बस्दाखेरि, जुनै धोजे सम्बाको छाम बसे पनि, जेजु डोमाको छाम बसे पनि, चेरेसेको छाम बसे पनि, हामीले पूजा पनि जुनै पूजा गरे पनि, साङ्गे मेलाको पूजा गरे पनि, घ्याप्सी पूजा गरे पनि, जे गरे पनि के छ भन्दाखेरि त्यसमा अनि छेताम चाहिँ तोङबा निदुग्युर तोङबे ङाङले भनेर जहिले पनि छेताम चाहिँ तोङबा निदुग्युर तोङबा निदुग्युर तोङबे ङाङले भन्ने जुन एउटा शब्द छ पहिला जहिले पनि हामीले शुद्ध गराउँदाखेरि अब छेउबा झिलाप गर्नु पर्यो होइन, अनि यो गुम्बा शुद्ध गर्नु पर्यो, अनि सबै झिलाप गर्नुले के भने कसरी झिलाप हुँदो रहेछ भन्दाखेरि शून्यताबाट झिलाप हुँदो रहेछ नि। तोङबा नि नभयो भने त झिलापै नहुने रहेछ। तोङबा निदो ग्युर तोङबे ङाङले भनेर त्यो झिलाप गर्ने हो। शून्यताको हामीले मतलबै केही बुझेन भने तोङबा निदो ग्युर तोङबा तोङबा भन्दा केही पनि होइन, खाली हो। त्यो खाली चिजलाई के कसरी झिलाप हुन्छ भन्ने जस्तो। त्यसले गर्दाखेरि साङ्गे चोम्दीले दिनुभएको यो काङ्ग्युरमा जुन एउटा युम जुन प्रार्थना पारामिता भनेर सेरबके फारोद छिम्बा भनेर जुन हामीले छो छ घेदोङबा निटी अनि बुम हो, यसले चाहिँ के देखाउँछ भनेर हामीले जहिले पनि जिम्बे तोपकी साङ्गे याँदा भनेर जिम्बा छुल्टु सोबा चुन्टु समथिङ सेरपको जहिले पनि हामीले छो परेर हामीले ठुईहरू गर्छौँ, हामीले फार्चिन टुकबाट ठुई गर्ने, फार्चिन टुकबाट झिल्लाप गर्ने, फार्चिन टुकबाट राम्दै गर्ने हामीले गरिरहेको छौँ। तर त्यो फार्चिन टुकको झिल्लाप चाहिँ के हो भन्दाखेरि यो जुन अहिले भनेको जस्तो तोङबानी कि तावा छ त्यो दृष्टि, त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
शून्यताको दृष्टि,
त्यो बुझ्नुले के चाहियो भने बोधिचित्त चाहियो। बोधिचित्त झाँचुको सेम निङ्जे झाम्बा जुन
मैत्री, करुणा,
करुणा त्यो भएन भने झाँचुको सेम त्यो भएन। झाँचुको सेम शून्यता बुझ्नुले झाँचुको सेम चाहियो। त्यो झाँचुको सेम आउनुलाई के चाहियो भन्दाखेरि वैराग्य, ङेजुङ।
वैराग्य,
यो एक अर्काले त्यहाँ त्यहाँजौँ
निर्भर छ, एक आपसमा निर्भर,
हो। त्यसले गर्दाखेरि अघि मैले भनेको छ नि, घाँगी तेन्जिन टेवा जाउँ घाबा मेबा छे मेबा छेबा मेबा ता मेबा होवा मेबा टो मेबा थादा दोमे दोजे मे टोबा नेसिन जोबे साङ्गे धाम्बा तेला छाचालो। साङ्गे चोन्देले के भन्नुभएको छ भन्दाखेरि तेन्डेल तेन्जिन टेवा यिनीहरू सबै एक अर्कासँग निर्भर छ।
निर्भर सम्बन्ध,
तेन्जिन टेवा तेन्जिन घाँगी तेन्जिन टेवा जो घाबा मेबा छे मेबा भन्दाखेरि यो हामीले यो तेन्डेल जुन तोङबानी र साँगा दोजी थेवाको यो बाटो एउटै बुझेन भनेपछि यिनीहरू दुईटा घलवा घाक्वा छुट्टै अलग हो भनेर हामीले बुझ्यो भने त्यसको हामीले के भन्छ त्यसको ज्ञान केही पनि पाउँदैन।
यो अलग
साँगा दोजी थेवाको ज्ञान यो चाहिँ एउटै निर्भरसँगै भएको हुनुपर्छ। घाँगी तेन्जिन टेवा जाउँ घाबा मेबा छेबा मेबा ता मेबा होवा मेबा टमेबा थादा दोमे दोजी मेस। यिनीहरू चाहिँ के हो भन्दाखेरि हामीले जुन एउटा यो दृष्टि भन्ने चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि छेदा त ताक्ता
सशत अन्त र उच्छेद अन्त भन्छ। सशत अन्त र उच्छेद अन्त दुई प्रकारको अन्त छन्।
हामीले विश्वास गर्ने कुरोहरू के हुन्छ भनेपछि यो शून्यता चाहिँ कस्तो हो भन्दाखेरि त छेबा यो मारेस अनि ताक्बा यो मारेस
र उच्छेद अन्त र सशत अन्त दुवै अन्तबाट हामी बच्नुपर्ने हुन्छ।
ती हिन्दू तेन्जिङ ढेवा जुवा सदितिर त
त्यसैले हामी सबै वस्तु धर्महरू चाहिँ एक आपसमा निर्भर भएर नै उत्पन्न भएको, एक आपसमा निर्भर भएर नै उत्पन्न हुने गर्दछ।
त्यसले गर्दाखेरि साङ्गे चुम्देले सेरबके फारो छिम्बा युम निटी गेतोङबाको जुन व्याख्या यो चाहिँ अहिले त्यो गरौँ है। अनि घ्यासे धाम्बा नामकी ngaक बेला काल्देन थार्दो नामकी जुगाउँदैन। हामी जुन यो धेलचोल मिलु रिम्पोछे जुन एउटा हाम्रो राम्रो जुनी लिएर आएको छ, यसमा जुन एउटा मौका छ, अनि साङ्गे चोमदिनले जुन दिनुभएको छ घ्याल्से धाम्बा भन्दाखेरि बोधिसत्वहरूले पनि एकदम यो साङ्गे चोमदिनले दिनुभएको छ चाहिँ एकदम ngaक भनेपछि एकदम राम्रो हो भनेर दिनुभएको छ चाहिँ हामीले हेर्नुपर्छ भनेर। घाँदा सिबे थेला माछा सेस धेल्जो दुई झाजु चम्बै गेवा गेबेलम काल्देन तेता धवे हिगिन्योन्स। यो भनेको मतलब के हो भन्दाखेरि हामी यो संसारमा जन्म भयो, हामी यो संसारलाई पनि त छाकवा छैन गर्छ त।
राग रहितको आसक्ति,
यो जहिले पनि यो संसारमै हामी बसिराख्यो भने फेरि यो संसारमा खोरवामा घुमेरै बस्छ। यसलाई चाहिँ हामीले छाक्पा गर्नु हुँदैन। घाँटा सिबे देला माछासी धेल्जो देई झाजु चम्बाई। हामी यो मनुष्य जीवन लिइसकेपछि त्यो पनि साङ्गे चोम्देको छेउ पाएको, यसलाई चाहिँ हामीले अमूल्य जीवन चाहिँ खेर फाल्नु भन्दैन। धेजो देई झाजु चम्बाई ग्यावा गेबे लामला हिदुम्बे कल्देन देदा धवे हिगिन्योस्। त्यस कारणले हामीले साङ्गे चोम्देको छेउ चाहिँ राम्रोसँग सुनेर त्यसलाई विचार गरेर त्यसलाई न्याम्लेन गर्ने र त्यसलाई ध्यान गर्नुपर्छ भनेर कल्देन देदा भयो। नम्दा ngेजो मेपर सिजो त्यहाँडा दोने सिवे थामेला सिलकम्बे हिक्यान लुजिन कुने छेजे थोङबा ngेजोङ जेल्स। अब यो चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने अघि मैले भने जस्तै ngेजोङ यो जुन वैराग्य भन्ने चाहिँ यो चाहिँ हामीले हाम्रो मनमा आउनुपर्छ। ngेजोङ भन्ने चाहिँ के हो भन्दाखेरि साधारण रूपमा भन्दाखेरि हामी त यो संसारमा छ भनेपछि हामीले त सबै कुरा चाहिन्छ, हामीले धन पनि चाहिन्छ, यो संसार पनि चाहिन्छ, साथी पनि चाहिन्छ, घर पनि चाहिन्छ, गाडी पनि चाहिन्छ। हामीले नचाहिने कुरा केही पनि छैन यो संसारमा। हामी त्यसकै लागि हामी जीवनभरि दौडेको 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 गरिरहेको हुन्छ नि। हो, त्यो चिज चाहिँ जब हामीलाई पुग्यो, यो चाहिँ हाम्रो यसमा हामीलाई शान्ति दिँदैन रहेछ, देवा सुख दिँदैन रहेछ र यो चाहिँ हामीले त्याग्नु पर्ने रहेछ भनेर जबसम्म मनमा त्यो आयो भने त्यो चाहिँ घेबर चुवास। यो कुनै चिज बाहिर देखेको चिजले यसले मलाई सुख दिँदैन, यो चाहिँ एकदम नेकअप एकदम तत्कालको लागि मात्रै यो हाम्रो यो छ्याप्पा,
तत्काल, यो त आसक्ति,
यो हाम्रो मनभित्र आएको छ्याप्पाले गर्दाखेरि मात्रै यो राम्रो देखेको हो। यो कुराहरू सबै यसले दुःख दिन्छ र अनि यो अशान्ति दिने बाटो, यो चाहिँ खोरवा हो रहेछ भनेर जब हामीले यो संसार चाहिँ संसार हो भनेर चिन्छ, खोरवा चाहिँ खोरवा भनेर चिन्छ, त्यति बेला मात्रै अनि यो नेबर जुङहोस् यो वैराग्य भन्ने मन आउँछ।
वैराग्य,
त्यति बेला त्यो आयो भने मात्रै हामीले के भन्छ, हाम्रो मन चाहिँ धर्ममा जान्छ भनेर। हामीलाई सबै कुरा चाहिन्छ भनेर दौडेको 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 गरेपछि त्यो हामी त्यो धर्म गर्ने टाइमै छैन, छो गर्ने टाइमै आउँदैन। साङ्गे चोमदेनले लोटु कावा भनेर जुन उहाँले जुन उहाँको दरबार नै छाडेर जानुभएको कारण चाहिँ के भने त्यो दरबारमा मृत्युदेखि लिएर त घावा त रोगदेखि लिएर त्यो सबै दुःखहरू यो संसार देखेर, यो संसार भन्ने दुःख बाहेक अरू केही छैन भनेर देखेर उहाँले जुन लोटुकावा ध्यान गर्नुभयो, उहाँको मनमा के आयो भन्दाखेरि घेजुङ वैराग्य भन्ने मन चाहिँ आएर उहाँले पुरा छाडेर ध्यान गर्नुभएर बुद्ध प्राप्त भएको।
रोग, मृत्यु, बुढापा, वैराग्य उत्पन्न भयो।
उहाँको मनमा एकदम लोभ अनि गर्छ त आसक्ति दिएन अनि घागेले हो अहम त हामी सबैको हामी सबैले के छ भन्दाखेरि यो घागेल अहम त घमण्ड, हाम्रो मनमा रिस राग त भइहाल्छ।
आसक्ति र अहमता, अहङ्कार, अहमता र घमण्ड,
हाम्रो एउटा ठुलो एउटा के हुन्छ, हामी घमण्ड घागेल भने चाहिँ के हो भन्दाखेरि म आफै जान्ने छ, अरू जान्दैन, मेरो मात्रै हो अरूको होइन। जुन एउटा हामी जुन एउटा नाङ्बा साङ्गे भयो, हामी बुद्धिस्टहरू, हामी लामाहरू, विशेष गरी लामाहरू, हामी जुन गाउँ गाउँमा बसेर गाउँको जुन लामा गुरुहरू हुनुहुन्छ, अनि अब उहाँहरूले चाहिँ राम्रोसँग हाम्रो मनमा हेर्नुपर्छ कि हामी बुद्धिस्ट भइसकेपछि अहमता त घागेल जुन एउटा घमण्ड गर्नु हुँदैन। हामीले जानेको जे कुरा छ त्यसमा घमण्ड भयो भने त्यसलाई जानेको मानिँदैन। हामीले जे जानेको छ त्यो हामीले अरूलाई आधार गरेर सबैलाई बाँड्नु सक्यो भने त्यो चाहिँ छो भयो। तर मैले जानेको छु म मात्रै हुँ भनेर त्यो कसैले पनि नदेखायो भने त्यो चाहिँ अहमता घागेल, त्यो चाहिँ हामीले कम गर्नुपर्छ। हाम्रो म पनि हो, हामी लामाहरू पनि सबै हामीले कोसिस गर्नु चाहिँ के हुनुपर्छ भने त्यो चाहिँ गर्नु हुँदैन। जब हाम्रो मनमा घमण्ड आयो त्यस कारणले नै हामी जुन एउटा कागी निङमा साख्या घेलो भन्दाखेरि मेरो चाहिँ राम्रो अरूको चाहिँ नराम्रो, अरूको चाहिँ गलत बाटो भनेर नराम्रो कुराहरू भन्ने, आफ्नो चाहिँ राम्रो, मेरो बाहेक म बाहेक अरू कसैले पनि गर्नु सक्दैन अनि भनेर त्यसरी घमण्ड गऱ्यो भने चाहिँ त्यो चाहिँ छो हुँदैन, त्यो चाहिँ जिक्दैन,
सांसारिक धर्म,
सांसारिक धर्म हुन्छ। छो त जिक्दैन भनेर जिक्दैन झवा भन्छ नि, जिक्दैन कि छो, त्यो चाहिँ सांसारिक धर्म भयो।
सांसारिक धर्म,
हाम्रो धम्बे छो भन्ने चाहिँ के हो भन्दाखेरि त्यो अहम र घमण्ड नभएको हाम्रो मनमा हुनु पर्यो।
घमण्ड।
हामीले गरेको छो चाहिँ हामीले झिन्दाहरूलाई पूजा गर्दाखेरि पनि भयो, घेवा गर्दाखेरि पनि भयो, अनि जुनै पूजा गर्दै पनि तपाईँहरूले झिन्दाहरूलाई चाहिँ त्यो तपाईँको घमण्ड नभएको रूप चाहिँ तपाईँहरूले देखाउनु भयो भने झिन्दाहरूलाई पनि त्यो छो चाहिँ आफ्नो मनमा उहाँहरूलाई पनि राखिन्छ। र त्यो धम्बे छो हाम्रो साङ्गे चोम्देको छो चाहिँ पछि हजारौँ वर्षसम्म पनि फेरि टेक्ने त्यो भएको हुनाले त्यो सबै जिम्मा चाहिँ हामीसँग, विशेष गरी तपाईँहरू जुन गाउँ गाउँमा लामा गुरुहरू तपाईँहरूले अब धेरै बुझेको छ, आफ्नो छो आफूले सबै कुराहरू पूजा कसरी गर्ने त्यो कसरी सबै थाहा हुन्छ। तर भए पनि हामीले यसलाई सबै सम्मान गरेर हामीले आदर चाहिँ गर्नुपर्छ। कुनै चिज तोमा घेजुङ चल्स धेजो नेको छल हिला गोम्बे छेदे नाङसेदु लेन्डे मेलु खोरवे दुङ्गल न यायासने छिमे नाङसे दोस यसमा चाहिँ दुई हामीले यो मनुष्य जीवन लिइसकेपछि अनि त खरे लहर्छन दिल खेराङ्गी लम्न त धेजो मिल्यो रिम्पोचे थोप छासोन गान्जोगी छोला ढोएगी सेम ल खरे गोरेछन त छेदिगी नाङसेदि धोगु गोरेस र अनि थिजिगो मायम्बा अनि गान्जो लेडे लेदाङ डेबु र घेवा दा मिगेवा ती छाङमा साम्लो ताजे खोरवे निमे छाङमा सेने तिजोगी दुङ्गल याया सने छेदिगी नाङसी जिगो छे छिमा दिगी नाङसी दे धोगो रेस।
हामीले छ्यान सम्पत्तिले युक्त मानव चोलो हामीले प्राप्त गरेको छौँ। 18 प्रकारको छ्यान सम्पत्तिले युक्त मानव चोलो, त्यो पटक पटक बारम्बार यस प्रकारको मानव चोलो हामीले पाउँदैनौँ। र यो पाएको मानव चोलो पनि फेरि हामीले एक दिन छोडेर जानुपर्छ, तर कतिखेर कुन समयमा मृत्यु हुन्छ त्यो हामी कसैले पनि थाहा हुँदैन। त्यस कारणले गरेर कर्म हेतु फल सम्बन्धी हामीले बुझेर अध्ययन अनुसन्धान गरेर र विशेष गरेर संसारप्रति वैराग्य उत्पन्न गरेर धर्ममा हामी लाग्नुपर्नेछ। तर यो जुनी पनि अनित्य छ, कतिखेर कुन बेलामा के हुन्छ थाहा हुँदैन। यो जुनीको मात्रै नभएर पछिको जुनीबाट पनि सकभर हामी यो भव संसारबाटै मुक्त हुनुपर्छ भन्ने वैराग्य उत्पन्न गरेर धर्ममा हामी लाग्नुपर्ने हुन्छ।
तेतर गोम्बे खोरे पुन्जला युमे के जे चम्या मेकेसिन्स निजे कुन्दो थर्बा दोनेलो जुना देजे ngejong के बालास। हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि निन्छेन दिउँसो पनि बेलुका पनि हामीले जुनै बेला पनि हाम्रो मनमा चाहिँ हामी थर्पा भनेर साङ्गे चोन्देको जुन लाम निर्वाण प्राप्त गर्नै पर्छ भन्ने सोच चाहिँ हामीले जहिले पनि राख्नुपर्छ। त्यो भनेको हाम्रो त्यो त्यस्तो चाहिँ हाम्रो मनमा आयो भने हामीले के भने घेजुङ जुन अघि वैराग्य भन्ने त्यो मन चाहिँ हाम्रो मनमा आएको छ। हामी दिनभरि पूजा गऱ्यो, घुम्यो, यताउता गऱ्यो, हामी बुद्ध प्राप्त गर्नुपर्छ भनेर सोच आएन भने हाम्रो मनमा अझै पनि यो वैराग्य भन्ने घेजुङ भन्ने मन चाहिँ आएको छैन भनेर बुझ्नुपर्छ। जुना ते चाहिँ घेजुङ केवल घेजुङ ध्यान नम्दा सिमगे कि सिम्बा मेना सिम्बा मेना लामे चान्चो कि आया घेजो देया नम्दा सिमगे कि सिम्बा मेना लामे चान्चो कि पुन्जो देवे गुरु मिग्यो लोदे नामके चान्चो सेमचो केस। त्यसै गरिकन यो वैराग्य सँगसँगै हाम्रो मनमा बुद्ध प्राप्त गर्ने र त्यसै गरिकन बोधिचित्त पनि एकदम महत्त्वपूर्ण हुन्छ। बोधिचित्त पनि हामीले उत्पन्न गर्नुपर्छ। लोदे नामके झाँचो सेमचो केस लोदा त्यहाँ भने हामी बुझ्नेहरूले चाहिँ के गर्नु पर्यो भने हाम्रो मनमा यो वैरागी भनेर घेजौँ, हामी यो संसार सबै दुःख छ, यसलाई हामीले त्यागेर बुद्ध प्राप्त गर्नुपर्छ। बुद्धको प्राप्त गर्नको लागि के चाहियो भन्दाखेरि झाँचो सेम बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर सोचेर बोधिचित्त चाहिँ उत्पन्न गरौँ भनेर बिहान हामीले जहिले पनि साङ्गे छो त छोगे छो नमल झाँचो पर्दो दानी क्याप्सुन चाहिँ धागे जिन्सो के भए छो नमके ढोला फेन्जेर साङ्गे डुबर सो भन्ने जुन एउटा यो चारवटा शब्दमा चाहिँ के छ भन्दाखेरि घेजौँ झाँचो सेम यो दुइटै सँगै भएको। यो जुन एउटा त्रिरत्न शरण किन गयो भन्दाखेरि यो संसारमा दुःख छ, यसबाट हामी मुक्त भएर हामी निर्वाण प्राप्त गर्नुपर्छ भन्ने जब सोच आउँछ त्यो चाहिँ घेजुङ वैराग्य। त्यसै गरिकन अनि धागे जिन्सो के भए छो नामके ढोला फेन्जे साङ्गे डुबर जुनै पुण्य जिम्बा दान देखि लिएर जुनै पुण्य कामहरू गर्छ त्यो पुण्यले हामी बुद्धता प्राप्त ढोला फेन्जेर सम्पूर्ण प्राणी हितको लागि भनेर जुन सोच आउँछ त्यो चाहिँ बोधिचित्त झाँचु सेम हो।
दान इत्यादि
यो दुईवटा भएपछि अनि घेजौँ झाङसेम त्यो चाहिँ हाम्रो मनमा आउँछ। त्यसले गर्दाखेरि हामी जहिले पनि पूजा गर्दाखेरि, पाठ गर्दाखेरि, ध्यान गर्दाखेरि क्याम्डो सेम्के भनेर पढ्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। त्यो क्याम्डो सेम्के पढ्दाखेरि हाम्रो घेजौँ झाङसेम यो दुईवटा मनमा आउनु। हामी जहिले पनि साङ्गे छेउता भनेर पढ्यो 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 हाम्रो मनमा त्यो केही पनि चेन्ज परिवर्तन आएन भनेपछि फेरि हाम्रो मनमा घेजुङ आएको छैन।
परिवर्तन।
घेजुङ आएन भने झाङसेम आउँदैन, झाङसेम आएन भने तोङबनीको तावा आउँदैन, त्यो आएन भने हामीले साँगा धोजे थेउपाको जुन हामीले वाङ, हामीले कोही गुरुबाट 100वटा वाङ लिएको हुन्छ, कोही गुरुबाट 200वटा वाङ लिएको हुन्छ, कोही गुरुबाट 300वटा वाङ लिएको हुन्छ, तर पनि हाम्रो मनमा घेजुङ र झाङसेम छैन भनेपछि हामी त्यो बुद्ध प्राप्त गर्नु सकिँदैन। त्यस कारणले गुरुबाट त झिल्लादेखि लिएर पावरदेखि लिएर सबै दिनुभएको छ, हाम्रो मनबाट लिन सकेन भने त काम भएन। त्यस कारणले वाङ भन्ने चाहिँ के हो भन्दाखेरि हाम्रो मनबाट पनि लिनु सक्ने हुनु पर्यो। गुरुहरूको वाङ, गुरुहरूको उपदेश भन्ने चाहिँ के हो भन्दाखेरि रिङ गर्छ त, खोर्लो हो रिङ रिङ च्याक्यो रिङ
ल ल रिङ रिङ हुन्छ नि, गोलो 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 आकारको रिङ।
गोलो ङाजो सयदि ngejong झाङसेम दा लो नाम्दा दि ङाजो घरे गरेछ न च्याक्यु हुक त ङाजो त च्याक्यु दि मेवा हैन को त्यो रिङ दल देङ मारा सँगै गुरु गी दा त्यो रिङ दि टेको रेस त ङाजो कि ति च्याक्यु कि सुङमा तो भएन, ङाजो ति खप्तो यो भएन को मा साटो गर ङाजो।
लस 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 लस।
जस्तै अब हामीले धर्म गर्ने क्रममा वैराग्य जागृत उत्पन्न गरेर बोधिचित्तको उत्पन्न गरेर सम्यक धर्म अभ्यास गरेर चाहिँ हामीले आलोङ भन्छ रिङ जस्तो तयार गर्नुपर्ने हुन्छ। र अब गुरुहरूदेखि सिद्धि गुरुहरू भगवान् बुद्धहरू लगायतका इष्टदेवहरूले चाहिँ अनि फलमको अङ्कुशी पठाउने बेलामा, अङ्कुशी जस्तो पठाउने बेलामा अब हामीले रिङ जस्तो बनाएन भने अड्किँदैन। त्यस्तो हामीले धर्म गरेर एउटा रिङ जस्तो बनाउन सक्यो भने त्यो अङ्कुशी पनि अड्ने एउटा चाहिँ धर्म गरेर त्यो अवस्था हामीले बनाउनु पर्ने हुन्छ अरे।
सुटा चोशी गिगे दोगालेगे छुवा दामे दाजिन चाकी ढवे भुम्सो छु सदै मजे। अनि मारे मुबा माचे कुने त्यो मुमेसे बर केसिन के वर दुङ्गा सुमकी ग्युन्जे मेबा नेगा देन्ड ग्युरे मानम के ngazo shene semchu के बर्जोस। अनि बोधिचित्तको सोच सम्पूर्ण प्राणी जस्तै सबै प्राणीहरू आफ्नो आमास र जति पनि यो न्यावा हिता धुन्डु नर्कलोक प्रेतलोक पशुलोक त्यसमा दुःख पाइरहेको छ, उहाँहरू सबै आफ्नो आमा उहाँहरूलाई तार्नेको लागि एउटा बोधिचित्तको मन उत्पन्न गर्ने।
पशुलोक
नेलो तोक्बे सेरा मिँदैन घेजो ज्याज सेमला घोम्जे ज्ञा सिबे चवा चोबर मिनेबे धेजे तेन्डे तोक्बे थाप्ला बेस। यो चारवटा श्लोक चाहिँ के भन्छ, नेलो तोक्बे सेरा मिँदैनस् र नेलो कि तोक्बे सेरा मिँदैन ngazola सेरा दे मेवा हैन नेलो तोक्बे नेलो सेन तोङमनि कि तवा तेन्डे कि तवा सेरा मेवा हैन घेजोङ दा छाङसे गोम्बा चामके क्या अनि ngazo खोरवा कि चावा दे मेबा सोतुक मारेस चोबा मिनोस। ती इन्जा ngazo खारे छगरसना थाप खारे तेंगोरसना तेन्डे कि तोक्बा तेन्डेल सैदे तेन्डेल कि तोक्बा दि थापला बेगोरेस।
अब यदि हामीले धर्म वस्तु, धर्मको वस्तु यथार्थ वास्तविक धर्म धातु र शून्यताको दृष्टि बोध गर्नको लागि प्रज्ञा चाहिन्छ। त्यो पनि शून्यताको प्रज्ञाको ज्ञानको आवश्यकता पर्छ। र वैराग्य र बोधिचित्तले मात्र पनि बुद्धता प्राप्त गर्न सकिन्न। यिनीहरू यति एक आपसमा अत्यन्तै निर्भर रहेको छ। त्यसैले पहिला वैराग्य जागृत गर्नुपर्ने हुन्छ, त्यसपश्चात बोधिचित्त उत्पन्न गरेर उपाय स्वरूप चाहिँ के चाहिन्छ भन्दा हामीले शून्यताको दृष्टि, सम्यक दृष्टि शून्यताको ज्ञान बोध गर्नुपर्छ। त्यसैले प्रज्ञा बिना फेरि वैराग्य र बोधिचित्तले पनि मात्र बुद्धता प्राप्त गर्न सकिन्न। प्रज्ञा शून्यताको अति आवश्यकता हुन्छ।
त्यस कारणले हामीले वैराग्य ङेजोङ झाङसेम याङदाकबे तावा चाहिँ महत्त्वपूर्ण भयो। अनि अब ङेजोङ झाङसेम याङदाकबे तावा घाँसी खोर्दै छन थम्जेकी ग्युन्डे नयाँ लोवा मेतोस मिगबे त्यसो काया कुशिबु तेने साङ्गे केबे लामला सोस। हामीले जुन ङेजोङ झाङसेम याङदाबे तावा यो बुझेर हामीले संसारको दुःखहरू बुझ्यो र हामी अध्ययनमा लाग्यो, धर्ममा लागेपछि अनि साङ्गे गोपाङ बुद्ध प्राप्त गर्नेको लागि हामी त्यो मार्गमा बस्छौँ भन्नु। नवा तेन्डे लुवा मेबा त तोङबा खेल्ने टवे गोवा नि झिसी सोसो नवा देशिन्दु तादोङ थोबे गोवा तोबा मेस। यसमा चाहिँ के भनेको छ भने नवा तेन्डे लुवा मेबा त तोङबा खेल्ने ढलवे गोवा नि झिसी सोसो नवा देशिन्दु तादोङ थोबे गोवा तोबा मेस। यसमा छोटकरीमा तपाईँहरूलाई शून्यताको बारेमा के हो भन्दाखेरि बुझाउनु पर्दाखेरि यो चारवटा लाइनले के भनेको छ भन्दाखेरि नावा तेन्डेल अनि नावा नावा न त भन्छ थया र
आभास दृश्यहरू, जति नै दृश्यहरू छ, जति आभासहरू छ ती नवा।
अनि ngazo घरे नाङ्गो रहेछ तेन्डेल लुवा मेबा छे तेन्डेल।
अब प्रतीत्य समुत्पाद एक आपसमा निर्भर भएर उत्पन्न भएको चिज चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ छलकपट नभएको हो।
तेन्डेल लुवा मेबा तोङबा से गरेछ ने अनि घसोरे तोङबा से गर्छ न छे थम्जे राशिङ कि तोङबा से गर्छ न को खोराङ्गी घोने मेबा छे राशिङ कि तोङबा से तोङबा नि से खोराङ्गी होइन मेबा छे ngazo तोकबे पा ngazo तोकबा से न त लोगे पा ताकचम र पेशाबा हैन ngazo कि लोदे गर्छ न थाक्पा जो र थाक्पा दिँदै गोगो काबा ngazo ढुइ डबो तुङ्गो त थाक्पा ढुइ दुस ओ थाक्पा ओ ढुल डबो दुस लाने ngazo सेनाङ जिकेको त ngobe नेसोला दि थाक्पा हिम्बा छे तति छे थाम्जे त तोङबा नेसो दि छे थाम्जे त थाक्पा ढुइ ना दुस ngoni माइम्बा ngazo तोङबा के पा फारताक बचम दि अनि डुबा दिला तोङबा।
अब शून्यताको संक्षिप्तमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि सबै धर्म वस्तुहरू उतैबाट स्वतन्त्र सिद्ध भएको, स्वतन्त्र आफै एउटा उत्पन्न भएको जस्तो हामीले देखिन्छ, त्यस्तो आभास हुन्छ, त्यस्तो देखिन्छ। तर वास्तवमा यथार्थमा हामीले बुझ्नुपर्छ कि सबै धर्म वस्तुहरू हाम्रो दृष्टिकोणबाट चाहिँ हामीले चाहिँ कल्पनाद्वारा परकल्पित भएर उत्पन्न भएको, यो कल्पनाद्वारा उता हेरेर उतैबाट स्वतन्त्र सिद्ध होइन कि हाम्रो कल्पनाद्वारा परिकल्पित गरेर उत्पन्न भएको चाहिँ त्यो चिजलाई बुझ्न सक्यो भने हामीले शून्यतालाई बुझ्न सकिन्छ। त्यसकारणले सर्वधर्म सबै शून्यता हो, त्यो चाहिँ उतैबाट स्वतन्त्र सिद्ध हुँदैन, त्यो हाम्रो कल्पना र कल्पनाद्वारा परकल्पित गरेर उत्पन्न भएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अनि गुरुले के भन्नुभएको छ भन्दा जब हाम्रो मनमा तेन्जिन ढेवा जुङवा सहेजो र तेन्जिन ढेवा जुङवा त अनि तोङबा तोङबा निकी गोवा नि हो र गोवा छ न अन्डरस्ट्यान्डिङ गोवा त्यो नि दि ङाजो कि खाखा थोङबा होइन त खेराङ्गी तोङबा नि गोवा दि तो मारस।
ल, त्यसैले अघि त्यो एउटा उदाहरण पनि मैले यहाँ दिनलाई गल्ती भ्याएन छ। अघि रिम्पोछेले जुन एउटा उदाहरण पनि दिनुभएको थियो, जस्तै हामीले कहिले कहिले बिहान बिहान सबेरमा एउटा डोरीलाई पनि सर्प जस्तो देख्छौँ हामी, र नजिक गएर निहालेर हेर्ने क्रममा साँच्चीकै सर्प हो त, पहिला त डर र त्रास उत्पन्न हुन्छ, तर वास्तविक परीक्षण गरेर त्यो ठाउँमा पुग्दाखेरि त्यो सर्प हुँदैन, डोरी हुन्छ। त्यस्तै गरेर हरेक वस्तुहरू आभास हुन्छ, प्रतिभास हुन्छ, हामीलाई साँच्चीकै उतैबाट सिद्ध भएको जस्तो हुन्छ, त्यो वास्तवमा होइन। त्यस कारणले गरेर शून्यता नै हरेक वस्तुहरू रूपहरू त्यो शून्यता हो, त्यो रूपहरू हरेक वस्तु नै शून्यता हो। त्यस कारणले गरेर शून्यताको बारेमा गम्भीर तरिकाले शून्य प्रतीत्य समुत्पादको बारेमा हामीले राम्ररी बुझेन भने शून्यता बुझ्न सकिन्न। त्यसैले प्रतीत्य समुत्पादको दर्शन र सिद्धान्त हामीले राम्ररी बुझ्यो भने ताकि हामीले शून्यता चाहिँ बोध गर्न सक्छौँ, शून्यता हामीले बुझ्न सक्नुहुन्छ।
다 도르두나 아니 텐델다 아니 동바니디 가저 갈와 통바이나 아니 상계 준디기 최기 고와디 마중거레스.
त्यसैले हामीले शून्य प्रतीत्य समुत्पादको दर्शन सिद्धान्त र शून्यताको दर्शन चाहिँ यदि अलग देखियो भने हामीले बुद्ध धर्मलाई हामीले बुझ्न सकिन्न र बुद्धता प्राप्त पनि गर्न सकिन्न। त्यसैले प्रतीत्य समुत्पादको दर्शन र शून्यताको दर्शन अति सम्बन्ध भएको कारणले गर्दा यी दुवै विषयले हामीले बुझ्नुपर्ने हुन्छ।
다 데인데 남시 레정에 바치 텐데 멜로 통화잡는 예시 대체 따외 제버진 셰나웨 요다서와 동와 메데시 규제 규단데보 차외 주지 탈진 따외 초버 미게로 대달람게 조 내나 랑이 지신도 엠바테는 땡기 도마녀도 조시 보스. अब यसै गरिकन हाम्रो यो शून्यताको विषयमा हामीले यसरी बुझिकन अनि यो शून्यताको बुझाइबाट नै हामीले वाङ अनि लुङ र ठी त्यसमा जानुपर्ने हुन्छ। वाङ लुङ ठी मात्रै नभइकन साँगा धोजे थेकुवामा लाग्दाखेरि हामीले पूजाको पाठ विधि जुनै गरे पनि त्यसबाट हामीले त्यो विचारबाट जान सक्यो भने तपाईँले गरेको पूजा पाठहरू पुरा सम्बन्ध हुन्छ, राम्रो हुन्छ। त्यस कारणले हामी त्यो बाटोमा जानुपर्छ। र हामीले अघि भनेको जस्तै हजुर रहेछ त कमङ्गा ओके त गएको होइन। अब छोटकरीमा भन्नुपर्दाखेरि वाङ छाग्यु चोग्यु नेज्यु लामेग्यु छोटकरीमा हामीले क्रियातन्त्र, कार्यतन्त्र, चर्यतन्त्र, योगतन्त्र, अन्तर योगतन्त्र, यो चारवटा छोटकरीमा म भन्छु।
कार्यतन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र।
र सबभन्दा इम्पोर्टेन्ट अघि मैले भने जस्तै हामीले लामाको आफ्नो गुरु चावे लामा कसरी लिने, कुन गुरुबाट वाङ लिने, कुन गुरुबाट वाङ नलिने, त्यो हामीले विचार गर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने एउटा शब्द पनि हो। र त्यो सँगसँगै हामीले वाङ लिँदाखेरि झिल्ला मात्र पाउँछ कि त्यो वाङहरू मात्रै पुरा पाउँछ कि भन्ने एउटा कुरा भइहाल्यो। अनि त्यसपछि हामीले वाङहरू लिने, त्यसरी वाङबाट वाङ मात्रै लिएर भएन, अनि त्यो जुन साधनाको लुङहरू लिने, लुङ लिइसकेपछि त्यो लुङको व्याख्या के गर्नुपर्छ भनेर ठी लिने, यो तिनवटा चाहिँ वाङ लुङ ठी भन्ने यो तिनवटा हुनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि तपाईँले वाङ लिएको के रहेछ भनेर जब बुझ्छ तपाईँले त्यसको लुङ र ठी पाइसकेपछि ठीमा चाहिँ के हुन्छ भने साङ्गे चुम्देले दिएको जस्तै गरेर गुरुहरूले तपाईँहरूलाई न्याम्ठी भनेर जुन एउटा उहाँले अनुभव भएको जुन एउटा तपाईँहरू छाम बस्दाखेरि यसरी बस्नुपर्छ भनेर गुरुले छाम बसेर देखाउने हुन्छ।
त्यो चाहिँ न्योङठी सँगसँगै गुरुसँगै बसेर त्यसरी देखाउने हुन्छ। गुरुको अनुभवबाट दिने एउटा ठी हुन्छ। अनि त्यसै गरिकन छेठी भनेर जुन हामीले अहिले प्रवचन गरिरहेको छ त्यो पनि ठी नै पर्छ। तर पनि वाङ लुङ ठी भने जुन अन्त्यमा ठी भनेको छ गुरुहरूको त्यो गुरुहरूबाट लिनुपर्छ। त्यो पनि गुरुहरूको पनि उहाँहरूको जुन एउटा घिउबा जुन लाइन
परम्परा, गुरु परम्परा,
गुरु परम्परा चाहिँ छुटेको हुनु भएन। त्यो छुट्यो भने हामीलाई वाङ पाउँदैन। त्यो नछुटेको गुरु हामीले लिनुपर्ने हुन्छ। र त्यसमा हामीले काग्यु, निङमा, साक्या, घेलुक जुनैकोबाट पनि हामीले वाङ लिन सकिन्छ, तर नछुटेको र धामसिक मान्याम्बा।
समय प्रतिज्ञा अटुट हुने,
धामसिक न्याम्बा भनेपछि हामीले धामसिक छैन भनेपछि हामीले वाङ लियो भने पाप हुन्छ। त्यसले गर्दाखेरि त्यसमा वाङ नलिँदा राम्रो हुन्छ, टुटी हुन्छ।
त्रुटि हुनु,
त्यसले गर्दाखेरि धामसिक भएको हुनुपर्छ, धामसिक मान्याम्बा होस् भन्ने हो। अनि धामसिक चुक्ची त धामसिक चोप्के धामसिक धेरै छ। त्यसले गर्दाखेरि अनि झ्याग्यु सहित झ्याग्यु भन्ने चाहिँ के हो भन्दाखेरि पहिला कार्यतन्त्र त्यसमा चाहिँ के हुन्छ भने सबभन्दा छिकी चोपास
कार्यतन्त्र, त्यो बाहिरको आचरणमा भर पर्दछ। कार्यतन्त्रमा
कार्यतन्त्र भने चाहिँ बाहिरको आचरण छि चोपास।
आचरण
अनि हामी झ्याग्युबाट वाङ चाहिँ के के पाउँछ भन्दाखेरि हामीले कहिले मेतो ठाउँमा मेतो कि वाङ, मेतो ठाउँमा वाङ भनेर होइन, मेतो ठाउँमा चाहिँ त्यो जग्गालाई अनि गर्छ छुकी वाङ चाहिँ त भुम्चुकी वाङ चाहिँ
र जल अभिषेक, पुष्प माला अभिषेक, मुकुट अभिषेक
अनि चोपेङ्गी वाङ, मुकुट दोस्रो गरे वाङ सुम सुङ गरे त हामीले झ्याग्युबाट वाङ दिँदाखेरि चाहिँ वाङ तिनवटा जस्तो भयो होइन आएको छ त झ्याग्यु चाहिँ। अनि झ्याग्युलाई धामचिक चुप्सी चुप्सी हो त धामचिक
र कार्यतन्त्रमा पनि समय प्रतिज्ञा पालना गर्ने 14 प्रकारको हुने गर्दछ।
त छाङमा सेना दादा ङा तुसी धाङमा त सबभन्दा राम्रो चाहिँ त्रिरत्न शरणमा त धेबा त आस्था हुनु पर्यो, अनि तन्त्रमा आस्था हुनु पर्यो, अनि त्यसै गरिकन हामीले पञ्चशीलमा हामीले पालना गरेको हुनु पर्यो।
र
त्यो जुन एउटा झ्याग्यु त्यो चाहिँ चुग्यु छ त
चार्यतन्त्र
चार्यतन्त्र त छिदा नाङ न्याम्बा चाहिँ अनि गर्छ कोनि
र बाहिरी भित्रैको आचरण, मनको पनि साधना 50% जति र बाहिरको आचरणको पनि 50% त्यो सँगसँगै हुनुपर्छ आचरण र अनि बाहिरी आचरण र भित्री आचरण।
अनि धामसिक चुप्सी अनि गर्छ गरे क्याम्डो त हिम भएर कुन्जो सुमला धेपा अनि तिनी मिगेवा चु त मिगे
शरण गमनमा गएर आस्था विश्वास र अकुशल 10 अकुशल कर्महरू चाहिँ हामीले त्याग्नुपर्ने हुन्छन्।
अनि मिगेवा चु दिँदै अनि वाङ दे खरे न त दिल अनि वाङ ठुक सुयो त वाङ ठुक सुयो त
र 6 प्रकारको अभिषेकहरू पनि यसभित्र पर्दछ चार्यतन्त्रमा।
त मेतो छे छु छे चोपेन छे ताकि चिकवा छ
अघिको तिनवटा, अगाडिको तिनवटा कार्यतन्त्रको तिनवटा वाङै चार्यतन्त्रभित्र पर्दछ।
अनि दोजे वाङ
त्यसपछि वज्र अभिषेक,
अनि गर्छ मेतो गर्छ ढिल्बुगी वाङ
त्यसपछि घन्टीको अभिषेक, त्यसपछि चाहिँ सारको
मेङ्गी वाङ त दोजे त ढिल्बु सहेजो र हाम्रो वज्र एन्ड घन्टी दोजे र ढिल्बु सहित हाम्रो सावा हामीले जुन एउटा तन्त्रमा भए नभए चाहिने त गर्छ ང་ཚོ छाक्छ
घन्टी। नभई नहुने द्रव्य हो, नभई नहुने वस्तु रहेको छ मन्त्र तन्त्रको अभ्यासमा।
दोजे त ढिबु हामीले वाङहरू लिँदाखेरि दोजे कि वाङ ढिबु कि वाङ यो चाहिँ हामीले लिनुपर्छ। हामीले यो लियो भनेपछि हामीले पूजा गर्दाखेरि हामीले दोर्जे अनि दोर्जे ने थप त ढिबु ने सेरप्स दोर्जे भनेपछि थप अनि ढिबु ने सेरप्स अनि फाग्यु त माग्यु धकरा छोपाचे अनि त निमे त न्याम्दो यो बजे निमे
उपाय प्रज्ञा, त्यसो मातृतन्त्र र पितृतन्त्र, त्यसपछि निमे, त्यसपछि अभेद रूपमा साधना गर्ने,
तदि दोर्जे त ढिबु दिगी अनि कर्सगरे वाङ द ग्युबा छाछाङ ल दि ढुगो हरेस
त्यसपछि वज्र र घन्टीले चाहिँ सबै प्रकारको अभिषेकभित्र पर्दछ।
तदि हिन्दू थप्से त चो तदि हिन्दू थप द सेरप्स
विशेष गरेर उपाय र प्रज्ञा अति आवश्यकता हुन्छ।
ते तदि हिन्दू गान्जोगी दोर्जे लागबाला सुङदु
हामीले वज्र ग्रहण गर्ने बेलामा हातमा
तदि झिलाप छेम्पो खारे छेने छारेजना सांगे चोन्देदेखि थपकी छे छाछाङ द दिनाल दुयो हरेस।
र यो हामीले वज्र ग्रहण गर्ने बेलामा अधिष्ठानले युक्त किन हुनुपर्छ भन्दाखेरि भगवान बुद्धको सबै अधिष्ठानहरू यसभित्र पर्दछ।
अनि ढिबु दे गान्जो टोजे दुस དེ་གི་གར་ས་དོན་དག་ག་རེ་རེད་ཟེར་ན སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱིས་གསུངས་པའི་མི་རྟག་པའི་ལྟ་བ་ཆ་ཚང་ད་འདི་ནང་ལ་སྟོང་པ་ཉིད་ཀྱི་ལྟ་བ་དེ་ཆ་ཚང་འདི་ནང་ལ་ཤེས་རབ་ཀྱི་བསླབ་པ་ཆ་ཚང་འདུས་ཡོད་དུས་སྟོང་པ་ཉིད་ཀྱི་ལྟ་བ་དེ་འདི་ནང་ལ་འདི་སྟོན་དགོས་རེད།
त्यो ग्युबा छुटेन भने हामीले झिलप ठुलो हुन्छ र हामीले त्यसमा अभ्यास गर्नेको लागि सजिलो हुने भएको हुनाले वाङ लुङ ठी चाहिँ महत्त्वपूर्ण। त्यस कारणले वाङ भनेपछि एकदम गहिरो छ। हामीले वाङको विषयमा कुरा गऱ्यो भने त हामीले धेरै समय लगाएर कुरा गर्नुपर्ने भएको हुनाले यसलाई हामीले एक घन्टामा सकिँदैन। त्यस कारणले हामीले वाङ तपाईँहरूले धेरै लिनु भइसकेको छ। त्यो वाङ लिइसकेपछि हामी एकै जुनीमा बुद्ध प्राप्त गर्ने भएको हुनाले वाङ त हामीले 100वटा 200 300 धेरै लिए पनि हामीले चावे लामा गुरु चाहिँ मेन एउटा मान्नुपर्छ भनेको छ। त्यसै गरेर चावे लामाले दिएको मेन हिदम एउटा हिदम 100 धेरै हुन्छ, इष्टदेवहरू धेरै नै हुन्छ, 100वटा भन्दा बढी हुन्छ, कोही हजारै हुन्छ।
इष्टदेव
तर हामीले लिनुपर्ने इष्टदेव चो एउटा चाहिँ हामीले चावे लामाले तपाईँलाई ल यो चाहिँ तपाईँको लागि इष्टदेव हिदम हो भनेर दिनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले लिएर हो त्यो हिदम चाहिँ तपाईँ जीवनभरि अभ्यास गरेर त्यस हिदमबाट तपाईँ साङ्घिक गोपाङ यही जुनीमा बुद्ध प्राप्त गर्ने भनेपछि त्यो बाटो चाहिँ लग्यो भने हामी साङ्गे चुम्देनको थर्बे लाम त्यो बुद्ध प्राप्त गर्न सकिन्छ। तर हामीले वाङहरू सबै लियो, त्यतिको बस्यो, त्यो गरेर गुरुको जुन धम्गा
समय प्रतिज्ञा
गुरुले चावे लामाले त्यो दिनुभयो भने चाहिँ एकदम महत्त्वपूर्ण।
उपदेश।
हामीले धेरै गुरुहरूले त तपाईँलाई सिधा नै दिनुहुन्छ, कहिले कहिले आफूले पनि लिनु सक्नुपर्छ। त्यो भयो भने चाहिँ अनि एक अति उत्तम हुन्छ भन्दै आजको समय सक्यो हुनाले घेवा दि न्युर्दु द लामा साङ्गे डोग्यो नि टोवा चिग्या मालु भदे सला गोबर सो सासी पिगे छुसी मेन्दो रेरा लेन्जे निन्दे गेम्बा they साङ्गे सिन्धु मेदे बो टुगु नम्दा सेला चुबर so.
Cheche medo zhang ri ran lin xie ni de genpa de sangye shin de mi de pro a yi zhu ge zhen ye ba ra yi sho.